कसैको शिर्मति बन्नु र कसैको प्रेमिका बन्नुमा धेरै अन्तर छ। कुनै पनि केटाले आफूले बिहे गरेपछि आफ्नो श्रीमतीलाई हल्ला हल्लामा हिँडोस्, अविवाहित जस्तो बनोस्, हल्ला हल्लामा हिँडोस्, अविवाहित जस्तो बनोस् भन्ने चाहना राख्दैन। उनीहरूले पनि त आफ्नो जिन्दगीमा आफ्नो परिवारलाई समेटेर एक जिम्मेवारी नारी बनोस् भन्ने चाहना राखेका हुन्छन्। तिमी प्रेमिका हौ, तिम्रो बोल्ने तरिका राम्रो छैन भन्ने त्यो केटाले तिमीलाई श्रीमती बनाउँछु भनेर जाँदैन। हामी केटाले सधैँ सोच्छौँ मेरो जीवनसाथी असल होस्, मलाई बुझ्ने होस्। तर यो कुरा पनि याद गर्नु हरेक पुरुषले, मेरो जीवन सङ्गिनी असल अनि इमान्दार होस्, बोलीमा मिठास होस् भन्ने चाहना राखेका हुन्छन्। त्यसैले त प्रेमिका हुनु र श्रीमती हुनुमा धेरै अन्तर छ। कसैको श्रीमती बन्नु र कसैको प्रेमिका बन्नुमा धेरै अन्तर छ। कुनै पनि केटाले आफूले बिहे गरेपछि आफ्नो श्रीमतीलाई हल्ला हल्लामा हिँडोस्, अविवाहित जस्तो बनोस्, हल्ला हल्लामा हिँडोस्, अविवाहित जस्तो बनोस् भन्ने चाहना राख्दैन। उनीहरूले पनि त आफ्नो जिन्दगीमा आफ्नो परिवारलाई समेटेर एक जिम्मेवारी नारी बनोस् भन्ने चाहना राखेका हुन्छन्। तिमी प्रेमिका हौ, तिम्रो बोल्ने तरिका राम्रो छैन भन्ने त्यो केटाले तिमीलाई श्रीमती बनाउँछु भनेर जाँदैन। हामी केटाले सधैँ सोच्छौँ मेरो जीवनसाथी असल होस्, मलाई बुझ्ने होस्। तर यो कुरा पनि याद गर्नु हरेक पुरुषले, मेरो जीवन सङ्गिनी असल अनि इमान्दार होस्, बोलीमा मिठास होस् भन्ने चाहना राखेका हुन्छन्। त्यसैले त प्रेमिका हुनु र श्रीमती हुनुमा धेरै अन्तर छ।